Hello and welcome everyone to our Mero School platform. आज हामी यस भिडियोमा कम्पलसरी म्याथ क्लास 10 को पपुलेसन ग्रोथ एन्ड डेप्रिसिएसनको एक्सर्साइज 4.1 लाई कन्टिन्यू गर्छौँ। सो हामीले यो एक्सर्साइजमा चाहिँ पपुलेसन ग्रोथसँग सम्बन्धित प्रब्लमहरू सल्भ गर्दै आएका थियौँ र हामी यो भिडियोमा पनि पपुलेसन ग्रोथ सम्बन्धित प्रब्लम नै सल्भ गर्छौँ। र हामीसँग क्वेसन छ, the present population of a town is 20,24,800. If the rate of growth of population is 5% per year, find the increased population in 2 years. So हामीलाई क्वेसनमा के गिभन छ भने एउटा सहरको अहिलेको जनसङ्ख्या चाहिँ 20,24,800 रहेछ र त्यहाँको वार्षिक जनसङ्ख्या वृद्धि दर कति रहेछ त? 5% रहेछ भने त्यहाँको 2 वर्षपछिको जनसङ्ख्या वृद्धि चाहिँ कतिले हुने रहेछ भन्ने कुरा चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्नेछ। सो पहिला कुरा चाहिँ हामी यसको सोलुसनमा जान्छौँ र यसको सोलुसनमा हामीले पहिलो काम भनेको क्वेसनको गिभन कुराहरूलाई चाहिँ लिस्ट गर्ने। सो क्वेसनमा के छ? Present population of a town छ। Present population of a town यो भनेको के हो? पी। यो is equals to 20,24,800। त्यस्तै गरी हामीलाई गिभन छ rate of growth of population. Rate of growth of population यो भनेको आर हो। सो यसको भ्यालु हामीलाई गिभन छ 5% पर इयर। त्यस्तै गरी हामीलाई चाहिँ 2 वर्षपछिको त्यहाँको जनसङ्ख्या कतिले वृद्धि हुन्छ भनेर सोधेको छ। यसको मतलब हामीलाई टाइम टी भनेको 2 इयर्स दिएको हो। सो हामीसँग पी पनि छ, आर पनि छ, टी पनि छ। अब हामीलाई निकाल्नु छ increased population. Here we know increased population भनेको हामीले डाइरेक्ट निकाल्न पनि सक्छौँ यसरी। Increased population is equals to P ब्राकेटमा 1 plus R divided by 100 को whole power T minus 1। So यो भनेको P common लिएको भयो, यो भनेको चाहिँ population after 2 years minus initial population गरेको। सो 2 वर्षपछिको जनसङ्ख्याले चाहिँ अहिलेको जनसङ्ख्यालाई घटाउँदा के आउँछ? हाम्रो जनसङ्ख्या वृद्धि भएको जनसङ्ख्या मात्रै आउँछ। सो यहाँबाट अब हामीसँग चाहिँ P को भ्यालु पनि छ, R को भ्यालु पनि छ अनि T को भ्यालु पनि छ भने हामीले चाहिँ त्यो सबै भ्यालु यहाँ राख्छौँ र इन्क्रिज पपुलेसन निकाल्छौँ। सो हामीसँग P छ 20,24,800। त्यस्तै गरी यहाँ ब्राकेटमा राख्नुपर्ने R भनेको 5% गिभन छ, यसको भ्यालु हामी राख्छौँ र T भनेको 2 इयर्स गिभन छ, so whole power 2 minus 1 bracket close. So यो इक्वल्स टु के हुन्छ त? हामी सल्भ गर्दै जान्छौँ। 20,24,800 ब्राकेटमा अब यहाँ हामी एलसिएम लिने। So 100 plus 5 divided by 100 यसको whole square minus 1 is equals to 20,24,800। यहाँ अब के हुन्छ? 105 को स्क्वायर अपन 100 को स्क्वायर हुन्छ। सो 105 divided by 100 को whole square minus 1 is equals to 20,24,800 ब्राकेटमा अब यो 105 र 100 लाई चाहिँ हामी लोवेस्ट फर्ममा चाहिँ रिड्युस गर्न सक्छौँ। सो 5 ले दुवैलाई हामीले डिभाइड गर्ने हो भने 105 लाई 5 ले डिभाइड गर्दा कति हुन्छ? 21 आउँछ र 100 लाई 5 ले डिभाइड गर्दा 20 आउँछ। सो यसको स्क्वायर माइनस 1 बाँकी हुन्छ यहाँ। सो यो इक्वल्स टु 20,24,800 into 41 divided by 400 हुन्छ। सो यो मल्टिप्लाई गर्दा चाहिँ कति आउँछ त? 2,07,542, जुन चाहिँ हाम्रो त्यो टाउनको चाहिँ इन्क्रिज पपुलेसन हो। So the increased population Of the town is कति हो त? 2,07,542, जुन चाहिँ हाम्रो फाइनल आन्सर हो। सो यसरी हामीले चाहिँ अघिल्लो भिडियोमा भन्दा अलिक फरक टाइपको प्रब्लम चाहिँ यो भिडियोमा सल्भ गऱ्यौँ भने हामी नेक्स्ट भिडियोमा चाहिँ योभन्दा अझै फरक टाइपको प्रब्लम सल्भ गर्छौँ।